जीसस क्राइस्ट, हालेलुया। येशुको नाउँमा यहाँहरू सबैजनालाई जयमसिह। परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको पवित्र आत्माको सत्यता र सेवा अनि सङ्गति तपाईको परिवारमा निरन्तर भइरहेको छ भन्ने कुरालाई विश्वास गरेका छौँ। आदरणीय मण्डली विश्वासी मित्रहरू, तपाईहरू विश्वको कुन देश, कुन गाउँ, कुन जिल्लाबाट हुनुहुन्छ, कृपया तपाईहरू पनि येशुको नाउँमा चङ्गाई अनि छुटकाराको प्रार्थनामा सहभागी हुन चाहनुभएको छ भने यो प्रार्थनालाई कति पनि नछुट्याएर सुन्नुहोला। आउन सक्दछ प्रार्थनाको समयमा तपाईलाई अनेक किसिमका बाधाहरू आउँछन्, अनेक किसिमका अडचनाहरू आउँछन्, तर हामीले हर समय जानकारी गराइराखेका छौँ, भनिराखेका छौँ कि प्रार्थनाको समयमा कहीँ कतै पनि विचलित नहुनुहोस्। यो प्रार्थनालाई पुरा सुन्नुहोस् अनि अन्तिममा तपाईँको शरीरमा कस्तो महसुस हुन्छ, तपाईँको परिवारमा कस्तो महसुस हुन्छ अनि कमेन्ट गर्नुहोस्। फेरि दोहोऱ्याएर सुन्नुहोस्, तेह्र्याएर सुन्नुहोस्। आत्मिक जीवन जिउनलाई परमेश्वरको नाउँमा गरिएको प्रार्थना शक्तिशाली छ। आज येशुको नाउँमा चङ्गाई अनि छुटकाराको प्रार्थना हामीले लिएर आएका छौँ भने आज चङ्गाई अनि छुटकारा अनि हामी चाहिँ सफलतापूर्ण अगाडि बढ्नलाई माथि लेखिएका यी 5 कुराहरूमा ध्यान दिनुपर्दछ। मण्डली विश्वासी मित्रहरू, हामीले महिनाको पहिलो मङ्गलबार अनि अन्तिम शुक्रबार चाहिँ नियमित रूपमा तपाईहरूको नाउँमा प्रार्थना गरिराखेका छौँ र हामीले प्रे रुममा भने तपाईहरूको लागि निरन्तर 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 प्रार्थना गरिराखेका छौँ। तपाईहरू विचलित नहुनुहोला। तपाईहरूको पनि व्यक्तिगत प्रार्थना आशिषहरू छन्, प्रार्थना आशिषहरू लिन चाहनुहुन्छ अनि तपाईँको परिवारको लागि, तपाईँको कामको लागि, तपाईँको यात्राको लागि, जुनसुकै प्रार्थना विषयको लागि पनि हजुरहरू प्रार्थना आशिष लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा सिधा हामीलाई वाट्सएपमा आफ्नो प्रार्थना आशिषहरू लेखेर पठाउनुहोला अनि प्रार्थना विषयहरू राख्नुहोला। हामी निरन्तर प्रार्थनामा याद गर्नेछौँ। मण्डली विश्वासी मित्रहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आज मानिसहरू निको हुनलाई सबैभन्दा पहिला पश्चाताप गर्नुहोस्। आफ्नो हृदयमा हुन सक्दछ मानिसहरूमा कहिल्यै मैले केही गल्ती गरेको छैन भन्ने व्यक्तिमा पनि कहीँ न कतै अल्जानबाट, भुलचुकबाट केही सामान्य कुराहरू गल्ती भएको हुन्छ। त्यसकारणले हामीले चाहिँ पश्चाताप गर्न आवश्यकता छ अनि क्षमाको हृदय हुनुपर्दछ। हामी आफैमा आफै घमण्ड भएर होइन, कसैको मन दुखाएका छौँ, कसैको चित्त दुखाएका छौँ, कसैको दिल दुखाएका छौँ, कसैको आत्मा रुवाएका छौँ, कसैसँग हाम्रो भनसुनमा चित्त दुखेको छ, मनमोटाव भएको छ भने ती व्यक्तिहरूसँग गएर हामीले आफै क्षमा माग्नु पर्दछ। हालेलुया। जसरी येशूले चाहिँ आफ्ना चेलाहरूका खुट्टा धुनुभएको छ, ख्रीष्ट येशू जसरी चेलाहरूसँग झुकेर आफ्ना चेलाहरूलाई सुसमाचारको निम्ति तयार गर्दै गर्दाखेरि जसरी ख्रीष्ट येशूले पनि आफ्ना चेलाहरूको खुट्टा धुनुभएको थियो, ताकि ती खुट्टा जहाँ टेकिन्छन् त्यो ठाउँमा असल सुसमाचार प्रचार हुन सकोस्, ती पाइलाहरूले टेकिएका ठाउँमा मण्डलीहरू स्थापना हुन सकुन् भनेर परमेश्वरले चाहिँ नि आज क्षमाको हृदय, पश्चातापको हृदय अनि प्रार्थनाको समय निरन्तर राख्नुहोस्। प्रार्थनाको समय हर समय प्रार्थना गरिराख्नुहोस्। हर समय तपाईँ काममा हुनुहोस्, प्रभु येशू धन्यवाद, मलाई काममा सहायता गर्नुहोस्, यो काम तपाईँबाटको हो भन्नुहोस्। साथीसँग भेट हुँदाखेरि पनि प्रभु तपाईँलाई धन्यवाद भन्नुहोस् अनि वचनको पालना गर्नुहोस्। ग्रहण गर्नुभएको छ, बप्तिस्मा लिनुभएको छ, वचनमा लेखिएको अनुसार गर्नुभएको छैन अनि आज्ञाकारी हुनुभएको छैन। तपाईँहरू आज्ञाकारी, परमेश्वरको वचन अनुसारको आज्ञाकारी हुनुहोस्। नियमित सङ्गति नछुटाउनुहोस्। परमेश्वरको राज्यमा लेखिएको जसरी, परमेश्वरको वचनमा प्रभुले बोल्नुभएको वचनहरूमा सिकाएको जसरी आफूभन्दा सानोलाई माया गर्नुहोस्, आफूभन्दा ठुलोलाई आदर गर्नुहोस्, परमेश्वरको वचन नियमित रूपमा पालना गर्नुहोस्। परमेश्वरको वचनले सेवा, सङ्गति, सत्यतालाई डोर्याइराखेको छ। अनि तपाईँहरू चाहिँ साप्ताहिक उसमा मण्डलीहरूमा जान पाउनु भएको छैन भने साप्ताहिक भेटीहरू, दशांशहरू, मुठी दानहरू तपाईँले परमेश्वरको राज्यको लागि जति छुट्याउनुहुन्छ, परमेश्वरको लागि जति समय छुट्याउनुहुन्छ, त्यति समय त्यसको चौगुना बढाएर परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। चाहे तपाईँको आर्थिकमा होस्, चाहे भौतिकमा होस्, चाहे शरीरमा होस्, चाहे स्वास्थ्यमा होस्, चाहे यात्रामा होस्, चाहे काममा होस्, चाहे तपाईँको परिवारमा होस्, हर ठाउँमा यी कुराहरू हुन चाहिँ आवश्यकता छ। मात्रै आज हामीले यी पाँचवटा कुराहरूमा ध्यान दियौँ भने पश्चाताप गर्नुहोस् सबैभन्दा पहिला। यो एप्लिकेसन एप अनि यो भिडियो तपाईँको एप्लिकेसन एपमा आइसकेको छ। तपाईँले यो परिवारमा बसेर सुन्दै हुनुहुन्छ भने सबैभन्दा पहिला कति पनि नआत्तिनुहोस्, परिवारलाई बोलाउनुहोस्। एक्लै हुनुहुन्छ भने पनि पश्चाताप गर्नुहोस्। प्रभु, मैले कसैको दिल टुटाएको छु, मन दुखाएको छु, कसैलाई मैले धोका दिएको छु, कसैसँग बोलेको कुराहरू पुरा गर्न सकेको छैन भने तपाईँले पश्चाताप गर्नुहोस्। हालेलुया, हालेलुया। अनि क्षमाको हृदय चाहिँ तपाईँले क्षमा चाहिँ माग्नै पर्छ। तपाईँले क्षमा माग्नै पर्छ कसैको मन दुखाउनु भएको छ भने। आज ग्रहण गरेर मण्डली जानुभएको छैन, ग्रहण गरेर सङ्गति जानुभएको छैन, ग्रहण गरेर परमेश्वरको वचनअनुसार जिउनु भएको छैन, ग्रहण गरे पश्चाताप अर्कै ठाउँमा, अर्कै देशमा, अर्कै संसारमा गएर रमाउनु भएको छ। तर तपाईँसँग परमेश्वरले निरन्तर बास गर्नुभएको होस्, हाम्रो चाहिँ प्रार्थना छ। तर तपाईँहरूको पश्चातापको हृदय, क्षमाको हृदय, प्रार्थनाको शक्ति अनि वचनको पालना र आज्ञाकारी छोराछोरी हुनुहोस्। तपाईँको जीवनमा परमेश्वरले चङ्गाई र छुटकारा मात्र होइन, तपाईँले सोचेको कुराभन्दा, तपाईँले चाहेको कुराभन्दा, तपाईँको मनमा जे सोच्नुहुन्छ नि त्यो सोचाइ चाहिँ पहिले नै परमेश्वरले तपाईँलाई पुरा गर्नलाई उहाँले आफ्नै तपाईँको हृदयलाई तयार गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ, सबैजनाले प्रार्थना गरौँ आज। अनि प्रार्थना गर्दै गर्दाखेरि पश्चाताप गरौँ सबैभन्दा पहिला। आउनुहोस्, सबैजनाले प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। अनि पहिलो नम्बरको प्रार्थनामा सबैजनाले पश्चाताप गर्नुहोला। हामी पनि पश्चाताप गर्छौँ, पश्चातापको लागि प्रार्थना गर्छौँ। हालेलुया। हे पवित्र आत्मा, सर्वोच्चका परमेश्वर, येशूको नाउँमा चङ्गाई अनि छुटकाराको प्रार्थना सँगसँगै प्रभुजी, मानिसको जीवनमा चङ्गाई, छुटकारा, शक्ति, सामर्थ्य निगाह हुनलाई तपाईँ परमेश्वरको नाउँमा हामीले पश्चाताप गरेका छौँ। हे परमेश्वर, यो समय यो प्रार्थना जति तपाईँको छोराछोरीले सुन्नुभएको छ, जुन ठाउँ जुन देशबाट यो प्रार्थना सुन्नुभएको छ, हे पवित्र आत्मा, यो प्रार्थना सुन्दै गर्नुभएको तपाईँको छोराले, तपाईँको छोरीले अन्जानमा गर्नुभएको गल्तीहरूलाई, भुलचुकले गरेका गल्तीहरूलाई प्रभुजी आज तपाईँको नाउँमा हामीले पश्चाताप गरेका छौँ, क्षमा मागेका छौँ। तपाईँ क्षमा दिने परमेश्वर हुनुहुन्छ, तपाईँ क्षमाको परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, तपाईँ एक पटक होइन, दुई पटक होइन प्रभुजी, आज तपाईँ परमेश्वरले 7 गुणा 70 पटक क्षमा गर्नुभएको छ। हे सर्वोच्चका परमेश्वर, हुन सक्दछ हामीले पनि यी प्रार्थना आशिषहरू माग्ने तपाईँकै छोराछोरीहरूलाई प्रभुजी कुनै समय प्रार्थनामा छुटाएका हुन सक्छौँ, कुनै प्रार्थना आशिषहरू उपलब्ध नगराएका हुन सक्छौँ। हे परमेश्वर, उहाँले चाहे अनुसारको प्रार्थना हामीले नगरेका हुन सक्छौँ। तपाईँ परमेश्वरले हामीलाई क्षमा गर्नुहोस्। असल गरिकन तपाईँको मार्गदर्शनमा डोर्याउनलाई, तपाईँ परमेश्वरको असल राज्यमा बढ्नलाई प्रभुजी आज हामीलाई तपाईँ परमेश्वरले क्षमा गर्नुहोस्। हाम्रा पापहरू, हाम्रा गल्तीहरू, हाम्रा कमजोरीहरू अनि हाम्रा मुखबाट आएका तुच्छ शब्दहरू, हाम्रो मनमा खेलेका फोहोर कुराहरूलाई प्रभुजी हामी तपाईँ परमेश्वरको नाउँमा राख्दछौँ। अब उपरान्त फेरि पनि तपाईँ परमेश्वरले नयाँ जीवन दिनुहोस्। यो जतिजनाले प्रार्थना सुन्नुभएको छ प्रभुजी, यहाँलाई पश्चाताप हृदय दिनुहोस्। पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। Hallelujah, in the name of Jesus Christ. अब दोस्रो नम्बरको प्रार्थना गर्नुहोस् फेरि पनि क्षमाको हृदयको लागि। प्रभुजी तपाईँलाई फेरि धन्यवाद दिन्छु अनि तपाईँको नाउँमा प्रभुजी क्षमाको हृदय आज मेरो जीवनमा आएको छ। घोषणा गर्नुहोस् सबैजनाले, प्रभु मलाई क्षमाको हृदय दिनुहोस् भनेर। हालेलुया। हे परमेश्वर, आज हामी कसैको मन दुखाएका छौँ, कसैसँग झगडा गरेका छौँ प्रभुजी, कसैसँग बाइबलीय पदहरू अनुसार मिल्न सकेका छैनौँ प्रभुजी। आज तपाईँ परमेश्वरको राज्यमा बढ्दै गर्दा प्रभु आफ्नै छोराछोरीसँग, आफ्नै परिवारसँग मनमुटाव भएको हुन सक्दछ, आफ्नै एल्डर पास्टर डिकनहरूसँग मनमुटाव हुन सक्दछ प्रभुजी, परिवारमा बुवा आमाहरूसँग मनमुटाव हुन सक्दछ। हे परमेश्वर, आज तपाईँ परमेश्वरले तपाईँको आफ्नै छोरा सम्झेर, आफ्नै छोरी सम्झेर प्रभुजी क्षमा गर्नुहोस् परमेश्वर। आज हामीले क्षमा मागेका छौँ, अब कहिल्यै पनि गल्ती दोहोऱ्याउने छैनौँ। तपाईँको वचनअनुसार हामीलाई जिउनलाई तपाईँले मद्दत गर्नुहोस् प्रभुजी। यो प्रार्थनाको समय तपाईँले हामीलाई दिनुभएको छ। पवित्र आत्मा, यो प्रार्थनाको समय तपाईँ परमेश्वरको हातमा राखेका छौँ अनि क्षमा चाहन्छु प्रभुजी। अब उपरान्त कसैको दिल दुखाउने छैनौँ, कसैको मन टुटाउने छैनौँ प्रभुजी, कसैलाई तुच्छ शब्द बोल्ने छैनौँ। तपाईँ परमेश्वरले क्षमा गर्नुहोस् प्रभुजी। धन्यवाद महान परमेश्वर पवित्र आत्मा। अब प्रार्थनाको समय सबैजनाले अन्तिममा प्रार्थनाको समय लिनुहोला अनि यो समय चाहिँ वचनको पालनाको निम्ति प्रार्थना गरौँ। प्रभुजी तपाईँलाई धन्यवाद छ, तपाईँको बाइबलीय वचन अनुसार, तपाईँको बाइबलीय सिद्धान्त अनुसार, तपाईँ परमेश्वरका वचन अनुसार प्रभुजी जिउनलाई, वचन पालना गर्नलाई असल छोराछोरीको रूपमा तपाईँले अभिषेक गर्नुहोस्। तपाईँको वचन पालना नगर्ने, तपाईँको वचनभन्दा बाहिर गएका छोराछोरीहरूलाई हे पवित्र आत्मा तपाईँ परमेश्वरले असल राज्यमा डोर्याउनुहोस् भनिकन प्रार्थना आशिष माग्दछौँ।
वचन पालना गर्ने आज्ञाकारी छोराछोरी तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन आशिष अनुग्रह माग्दछौँ। प्रभुजी तपाईँलाई धन्यवाद छ। आज्ञाकारी छोराछोरीहरूको लागि प्रार्थना गरौँ। आज्ञाकारी बनाउनुहोस् प्रभुजी तपाईँको छोराछोरीलाई। यो प्रार्थना जतिले सुन्नुभएको छ, जतिजना आज यो अडियोमा सहभागी हुनुहुन्छ, सबैजनालाई तपाईँ परमेश्वरले आज्ञाकारी हुनलाई मद्दत गर्नुहोस्। प्रभुजी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ येशू प्रभुको नाउँमा, आमेन। अब हामी सबैजनाले फेरि पनि निरन्तर प्रार्थना गरौँ। अब आउनुहोस्, हामीले पश्चाताप पनि गरिसकेका छौँ, क्षमाको हृदयको लागि प्रार्थना गरेका छौँ, प्रार्थनामा समय दिनुहोस् प्रभुजी, प्रार्थनाको आत्मा खोलिदिनुहोस् भनेर प्रार्थना गरेका छौँ, वचन पालना गर्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गरेका छौँ, आज्ञाकारी छोराछोरी हुनको निम्ति प्रार्थना गरेका छौँ। अनि सबैजना चाहिँ आज्ञाकारी छोराछोरी हुनलाई यी कुरा अनिवार्य हुन् फेरि मानिसको जीवनमा। तपाईँहरू सबैजनाले परमेश्वरसँगको सङ्गतिमा मात्रै होइन, परमेश्वर तपाईँको पवित्र आत्मा चाहिँ तपाईँको हृदयमा हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ पवित्र आत्मा चाहिँ। त्यसकारणले सेवा र सङ्गतिमा मात्रै होइन, हर समय तपाईँ सुत्दा होस्, चाहे उठ्दा होस्, चाहे तपाईँ खाना खाँदा होस्, चाहे तपाईँ हिँड्दा डुल्दा होस्, हर समयमा परमेश्वरलाई तपाईँले महिमा चाहिँ दिइराख्नु पर्दछ। हालेलुया। ल आउनुहोस्, अब लागौँ चङ्गाई अनि छुटकाराको प्रार्थनातर्फ। सबैजनाले आफ्नो शरीरका रोगहरूलाई घोषणा गर्नुहोस्, आफ्नो शरीरको रोगहरूलाई येशूको नाउँमा घोषणा गर्नुहोस्, परिवारका समस्याहरू येशूको नाउँमा चढाउनुहोस्। हस्पिटलमा बिरामीहरू हुनुहुन्छ भने हस्पिटलका बिरामीहरूले येशूको नाउँमा चङ्गाई र छुटकाराको शक्ति माग्नुहोस्। अनि सबैजनाले प्रार्थना गरौँ। आउनुहोस्, लागौँ सबैजना प्रार्थनातर्फ। Hallelujah, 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 hallelujah. Thank you Lord, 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 thank you Lord. Jesus, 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 in the name of Jesus Christ. पवित्र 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 आत्मा, तपाईँ परमेश्वरलाई म धन्यवाद चढाउँदछु। हे महिमाको परमेश्वर प्रभुजी, म तपाईँको समीपमा आउँदछु। हे महिमा र आकाश र पृथ्वी तपाईँ परमेश्वरमा छ प्रभुजी, तपाईँ परमेश्वर सर्वोच्चका सारा ब्रह्माण्डको मालिक तपाईँ हुनुहुन्छ। हो प्रभुजी, तपाईँका सामर्थ्य हातहरूले, तपाईँका सामर्थ्य शक्तिले प्रभु, तपाईँ मेरो लहु, तपाईँ मेरो यहोवा, तपाईँ मेरो अब्बा पिता, तपाईँ मेरो पवित्र आत्माको शक्ति, तपाईँ मेरो स्वर्गीय सिंहासनको मालिक प्रभुजी, तपाईँ परमेश्वरको राज्य, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको स्वर्गीय इच्छा पुरा गर्नलाई प्रभुजी, आज तपाईँको नाउँमा यी छोराछोरीले जतिजना प्रार्थना सुनिराख्नु भएको छ, यिनको जीवनमा तपाईँ परमेश्वरले शान्ति दिनुहोस्, सुरक्षा दिनुहोस् परमेश्वर। हे पवित्र आत्मा, छुटकारा र अभिषेकले भर्नुहोस्। In the name of Jesus Christ, Holy Spirit, से खरिबा माराकाबा एक खराबालाबा सान्दारा बाला खेर लेबे, glory my Lord Jesus Christ. पवित्र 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 आत्मा, हे परमेश्वर पिता प्रभुजी, तपाईँको नाउँमा यो समय तपाईँको छोराछोरीले आज पश्चाताप गर्नुभएको छ। जो जतिले पश्चाताप गरिकन तपाईँको प्रार्थनामा सहभागी हुनुभएको छ प्रभुजी, आज पश्चाताप गर्नुभएका सबै छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। त्यो शिरदेखि पाउसम्म तपाईँ परमेश्वरले निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् प्रभुजी। टाउकाका समस्याहरू, शरीरका अङ्ग अङ्गका समस्याहरू, हे परमेश्वर क्यान्सरका समस्याहरू प्रभुजी, अनि फोक्सोमा सास फेर्न गाह्रो भएका समस्याहरू प्रभुजी, दमका समस्याहरू पवित्र आत्मा, मुटुका समस्याहरू, हे परमेश्वर शैतानका समस्याहरू, अन्धकारका समस्याहरू पवित्र आत्मा, आज यो समय तपाईँ परमेश्वरको नाउँमा जतिजनाले पश्चाताप गरेर घुँडा टेक्नु भएको छ प्रभुजी, आज यहाँको जीवनमा चङ्गाई छुटकारा दिनुहोस् प्रभुजी। हे येशू, तपाईँको नाउँमा चङ्गाई छ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा यही प्रार्थना छ परमेश्वर। अनि तपाईँ परमेश्वरले आफ्नो छोराछोरीलाई निको चङ्गाई स्वस्थ आरोग्यता छुटकारा र चङ्गाई भला कृपा गर्नलाई प्रभुजी, आज जुन जुन छोराछोरीले तपाईँको नाउँमा पश्चाताप गर्नुभएको छ, सबै तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता र आशिष र अनुग्रहले भर्नुभएको छ। हे परमेश्वर, म तपाईँ परमेश्वरसँग यही आशिष माग्दछु, यही अनुग्रह माग्दछु। आज तपाईँ परमेश्वरले सहायता गर्नुहोस् तपाईँको छोराछोरीलाई जुन पश्चातापी हृदय दिनुभयो प्रभुजी, यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको छोरालाई तपाईँको छोरीलाई निको चङ्गाई छुटकारा दिनुहोस् परमेश्वर। हे परमेश्वर, क्षमा मागिकन तपाईँको समीपमा आएका छोराछोरीलाई तपाईँ परमेश्वरले निराशामा हुन नदिनुहोस् परमेश्वर। कति छोराछोरी प्रभुजी यात्राको क्रममा हुनुहुन्छ, कति छोराछोरी परमेश्वर बाटोमा हुनुहुन्छ प्रभुजी, कति छोराछोरी परिवारमा बस्नुभएको छ। हे परमेश्वर, संसारका सबै मानिसहरूमा कतिमा गरिबी छ, कतिमा रोग छ, कतिमा राग छ परमेश्वर, कतिमा रिस छ, कतिमा अहमता छ, तर यी सबै कुराहरू व्यर्थैका हुन्। तपाईँ परमेश्वरको वचनले भनेको अनुसार प्रभुजी, आज तपाईँ परमेश्वरले भन्नुभएको छ, पश्चाताप गर, निरन्तर पश्चाताप गरेर स्वर्गको राज्य नजिक आएको छ भन्नुभएको छ। प्रभुजी, तपाईँको पहिलो सुसमाचार पनि यही नै थियो। हे परमेश्वर, तपाईँ परमेश्वरले स्वर्गको राज्य नजिकै छ, पश्चाताप गर भन्नुभएको छ। आज क्षमाको हृदय लिएर पश्चाताप गर्नुहुने तपाईँको छोराछोरीलाई तपाईँ परमेश्वरले शिरदेखि पाउसम्म अभिषेक गर्नुहोस् प्रभुजी। यिनको नसा नसामा रगत रगतमा तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभुजी। रगत खराब भएका, एलर्जी, छाला आउने दाग धुबी, विभिन्न रोगहरूले सताएका छोराछोरीलाई प्रभुजी तपाईँ परमेश्वरको नाउँमा हामीले हकार्दछौँ प्रभुजी। घाँटीमा पलाएका गिर्खुलाहरू, जिब्रोमा आएका घाउ खटिराहरू प्रभुजी, अनि घाँटीभित्र पलाएका मासुहरू परमेश्वर, आउँ चिलाउने पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा यी सबै रोगहरूको निको चङ्गाई छुटकाराको आशिष बोल्दछौँ। हे परमेश्वर, यो समय जतिजनाले तपाईँको छोरा छोरीले प्रार्थनामा समय दिनुभएको छ, यहोवा राफा परमेश्वर, परमेश्वर पिता तपाईँ परमेश्वरले यो प्रार्थनामा समय दिनुभएका सबै तपाईँको छोराछोरीलाई तपाईँले स्वस्थ राख्नुभएको छ, आरोग्यता राख्नुहोस् प्रभुजी। आज विशेष गरिकन बिरामीहरूले यो प्रार्थना सुनिराख्नु भएको छ भने परमेश्वर, बिरामीहरूको लागि हामीले प्रार्थना गरेका छौँ। पवित्र आत्मा, यिनको रोग, यिनको बिरामी यहोवा राफा परमेश्वर येशूको नाउँमा हटिजाएर कहिले पनि फर्किएर आउन पाउने छैनस्, न समुद्रको गहिराईमा भाँसिएको छस्। हे पवित्र आत्मा, तपाईँको नाउँमा यिनको शरीरमा भएको रोगहरूलाई येशूको नाउँमा हकार्दछ परमेश्वर। पवित्र आत्मा तपाईँ परमेश्वरले रोगीहरूलाई निको पार्नुहोस्। तपाईँ परमेश्वरको नाउँमा चङ्गाई छ, तपाईँमा शक्ति छ, तपाईँमा सामर्थ्य छ, तपाईँमा छुटकाराको सामर्थ्य शक्ति छ प्रभुजी। तपाईँ परमेश्वरले जतिजना प्रार्थनामा व्यस्त हुनुहुन्छ, प्रार्थनामा समय दिनुभएको छ, हे परमेश्वर, यिनको सबै परिवारमा, प्राण आत्मा शरीरमा, यिनको छोरामा, यिनको छोरीमा, यिनको बुहारीमा, यिनको श्रीमानमा, यिनको श्रीमतीमा, यिनको छोरी जवाईहरूमा पवित्र आत्मा, यिनको नातिमा, यिनको नातिनामा, यिनको पनातीहरूमा, पनातिनीहरूमा पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यिनका बुढा बाजेहरूमा तपाईँ परमेश्वरले निगाह दिनुहोस् परमेश्वर। यिनको यङ बुवा आमाहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। जवान भाइ बहिनीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तरुणी भाइ बहिनीहरूलाई तपाईँको हातमा राख्दछौँ। तन्नेरी भाइहरूलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। युवा अवस्थाको यो किशोर अवस्थामा मानिसहरूको मन बरालिन सक्दछ परमेश्वर। व्यभिचारीको आत्माले बरालिने समय हो। हे परमेश्वर, व्यभिचारीको सम्पूर्ण सङ्कष्टबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। यहोवा राफा परमेश्वर, प्रार्थनामा बल र प्रार्थनामा शक्ति दिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। Blessing glory my Lord Jesus Christ, Holy Spirit, सिद्धा रिबला बला बसा बला बसा बला बसा बला बसा बला बसा बला बसा बला सान्दा रबला खेर लेबे सान्दा रबा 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 खेर लेबे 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 सबला बसा बला बसा बला बसा बला बसा बला बसा बला बसा बला बसा बला। Glory, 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 my Lord, glory, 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 my Lord, Lord Jesus, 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 Jesus. हे येशू प्रभु, तपाईँ परमेश्वरको नाउँमा हामीले यही प्रार्थना आशिष मानेका छौँ परमेश्वर। वचनको पालना गर्नलाई तपाईँको छोराछोरीलाई बलियो बनाउनुहोस् प्रभुजी। आज वचन मानिसहरूले आज सुनेका छन्, भोलि त्यो वचनहरूलाई बिर्सेका छन् परमेश्वर। बाइबलीय पदहरू कहाँ छ, कसरी छ, कुन ठाउँमा के छ, आज मानिसहरूलाई त्यो वास्ता छैन परमेश्वर। आज संसारकै कुराहरूमा मानिसहरू रमाउनलाई खोजिराखेका छन् प्रभुजी। जब हामी सङ्कष्टमा पर्छौँ, जब अप्ठ्यारोमा पर्छौँ, तपाईँको वचनलाई खोज्दछौँ, तपाईँको आराधनालाई खोज्दछौँ, तपाईँको सङ्कष्टमा खोज्दछौँ। अनि जब मानिसहरू निको हुन्छ, जब चङ्गाई हुन्छ प्रभुजी, तपाईँको वचनलाई वास्ता छैन, तपाईँको वचनको पालना छैन, तपाईँको सङ्गतिको खोजी छैन। हे परमेश्वर पवित्र आत्मा, आज तपाईँ परमेश्वरको नाउँमा तपाईँको छोरालाई, तपाईँको छोरीलाई प्रभुजी, आज वृद्ध बुवा आमाहरूलाई, भर्खरका भाइ बहिनीहरूलाई, बच्चादेखि वृद्धसम्म सबै छोराछोरी तपाईँ परमेश्वरका समान हुने हे परमेश्वर, आज यिनलाई वचनको पालना गर्न सक्ने आशिष दिनुहोस् प्रभुजी। वचन तपाईँ परमेश्वरको सामर्थ्य शक्ति हो, अनि आज वचन दुई धारे तरबार पनि हो प्रभुजी, दुईतिरबाट छेवाल्न सक्दछ तपाईँको वचनले। त्यसकारणले प्रभुजी आज सबै भाइ बहिनीहरूलाई, बुवा आमाहरूलाई, दिदी बहिनीहरूलाई, भर्खरका छोराछोरीहरूलाई प्रभुजी, किशोर अवस्थाका जवान युवा युवतीहरूलाई तपाईँ परमेश्वरको वचनमा रहेर, तपाईँ परमेश्वरको वचनमा टेकेर अगाडि बढ्नलाई मद्दत गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको वचनले आज साँच्चैकै मानिसहरूमा असल मार्गदर्शन दियोस्। तपाईँको वचन अनुसार जिउनलाई, तपाईँको वचन पालना गर्नलाई परमेश्वर असल ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, प्रकाशको आत्मा दिनुहोस् परमेश्वर। तपाईँको नाउँलाई हामीले यही प्रार्थना आशिष अनुग्रह मागेका छौँ। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा हामीले यही बोलेका छौँ परमेश्वर प्रभुजी। आज प्रेरितको पुस्तक 17 अध्यायको 13 पदले भन्दछ, तर जब परमेश्वरको वचन पावलद्वारा कोरियामा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थेसलोनिका यहुदीहरूले थाहा पाए, तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उस्काउन आइपुगे। हालेलुया प्रभुजी, आज जहाँ तपाईँको प्रचार भएको छ, जहाँ तपाईँको राज्य आउँदैछ, जहाँ तपाईँको सेवा सङ्गति हुँदैछ प्रभुजी, त्यहाँ मानिसहरूले बिथोल्नलाई धेरै खालका बाधा अर्चनाहरू ल्याउँदछन्। तर तपाईँको वचन अनुसार तपाईँको छोरा छोरीहरूलाई तपाईँ परमेश्वरले सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् प्रभुजी, पवित्र आत्माले भरिदिनुहोस्। हे परमेश्वर, आज वचनको पालना गर्ने छोराछोरी बनाउनुहोस्। कसैले पनि तपाईँको वचनको पालना गर्दा भत्काउने आत्माहरू नआउन्, बिगार्ने आत्माहरू नआउन्, अनि डोमिनेसन गर्ने आत्माहरू नआउन्, शैतानिक आत्माहरू नआओस् भनिकन प्रार्थना गर्न चाहन्छु।
हे परमेश्वर पिता, पवित्र आत्मा आज्ञाकारी हुनलाई तपाईँको छोरालाई, तपाईँको छोरीलाई मद्दत गर्नुहोस्। तपाईँको छोराछोरीमा सधैँभरि तपाईँ परमेश्वरले आफ्ना हात शिर उपर राखिदिनुहोस्। यहोवा परमेश्वर, blessing glory my Lord Jesus Christ, Holy Spirit, शिख रिबा माराखा बाइका रबलबा सान्दा रबला खेर लेबे सबलब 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 सबलब। अन्धकार त असत्यको आत्मा, अन्धकार असत्यको आत्मा येशुको नाउँमा हटिजा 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 हटिजा, जा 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 जा। हे परमेश्वर, बिस्तारामा सुतेर अपाङ्ग भएका भाइ बहिनीहरूलाई येशुको नाउँमा चङ्गाएको छुटकारा बोल्दछौँ। प्रभुजी, आज अपाङ्ग भएका छोराछोरीहरूलाई तपाईँको नाउँमा हामीले प्रार्थना गर्न चाहन्छौँ। हे परमेश्वर, आज छोराछोरी अपाङ्ग भएका छन्, बुवा आमामा चिन्ता छ, डर छ परमेश्वर। आज भएका एउटै सन्तान पवित्र आत्मा त्यही पनि अपाङ्ग भएर कुजिएका छन् परमेश्वर, बिस्तारामा सुतिराखेका छन्। हे परमेश्वर, बढ्दै गरेको उमेर सँगसँगै प्रभुजी आज कति दुःख छ, कति पीर छ, कति चिन्ता छ। हे परमेश्वर, तपाईँले टिठ्याउनुहोस् प्रभुजी, त्यो स्वर्गीय वैभवबाट तपाईँ परमेश्वरले आशिष दिनुहोस् परमेश्वर। अपाङ्ग भएका जति पनि तपाईँ परमेश्वरका छोराछोरीहरू छन् परमेश्वर, प्यारालाइसले हानेका, जन्डिसले अपाङ्ग भएका, जन्मदै अपाङ्ग भएका परमेश्वर, बालापनदेखि नै अपाङ्ग भएका, कुजो लुलो लङ्गडो कानो खोरो अन्धो बहिरो प्रभुजी येशुको नाउँमा, येशुको नाउँमा, येशुको नाउँमा, येशुको नाउँमा, येशुको नाउँमा, येशुको नाउँमा निको भएर प्रभुजी ती खुट्टाहरूले हिँड्न सक्ने, ती हातहरूले खान सक्ने परमेश्वर, ती ओठहरूले बोल्न सक्ने, ती जिब्रोहरू चल्न सक्ने तपाईँ परमेश्वरले बनाउनुहोस् भनिकन प्रार्थना आशिष बोल्न चाहन्छु परमेश्वर। हे पवित्र आत्मा, ढाड कमरका दुखाइहरूलाई, मुटुका रोगीहरूलाई परमेश्वर, किडनीका रोगीहरूलाई, रगतका खराबीहरूलाई परमेश्वर, हे पवित्र आत्मा, आँखा नाक कान घाँटीका समस्याहरूका रोगीहरूलाई यहोवा परमेश्वर येशुको नाउँमा चङ्गाई अनि छुटकाराको सामर्थ्य माग्दछौँ। Blessing glory my Lord Jesus Christ, Holy Spirit, शिखर रिबा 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 रिबा। प्रभुजी, सबै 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 जतिजना यो प्रार्थना सुन्नुभएको छ, सबैलाई यहाँको शरीरमा कस्तो रोग छ, के समस्या छ, कुन खालको अप्ठ्यारो परिस्थिति छ प्रभुजी, यो सबै कुराबाट छुटकारा दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।